कुन नानी हो? कुवा नै हो? के भएको? के भयो सानो तिमीलाई?
जन्मदातै यस्तै हो।
जन्मदातै के भएको नानी?
बोल्छ, बस्नुहोस् न।
मसँग किन नबोलेको? मन परेन म। म नमस्कार। मन परेन म। परेन हो नबोल्ने।
बोल्न नबोल्ने होइन, बोल्छ।
यस्तो यो एउटा हात लुलो, खुट्टा लुलो छ।
14 वर्ष भयो देखाउनु भएन।
हजुर, जेठाजुको
माइती घर यो जेठाजुको है। कता हुनुहुन्छ त नानीको बाबु?
आमा यही हुनुहुन्छ, पहिला चाहिँ हुनुहुन्थेन।
यसो यसो गर त नानी।
आमा चाहिँ छैन, आमा बिहे गरेर अन्त्य भएको।
आमा चाहिँ के भयो त? पहिला पहिला जानुभयो आमाले छोडेर जानुभयो।
हजुर हजुर।
यसलाई त्यो टाउको रोगको चाहिँ औषधि खानिदिएको थियो।
टाउको के प्रब्लम?
एकचोटि त्यो औषधि खुवाएको थियो, त्यो के अरे
तलदेखि
खुट्टा यो पनि अलि यो अलिक कमजोर छ,
बाहुनपाटीमै।
टेक्दैन।
हरैदेखि अलिक टेढो टेक्छ, अलि
हजुर।
यो खुट्टा, यो खुट्टा ए
एक साइड हो कि एक साइड हो।
हिँड्छ उता उता जा त, यस्तो गर्छु, उता जा त उता।
बाङ्गो रहेछ। हिँड त, हिँड त, हिँड त, आऊ त, आऊ आऊ ल, मसँग आऊ त, मसँग आऊ त, आऊ आऊ अङ्कलसँग आऊ आऊ।
हिँडाइ अलि अहिले त बुझ्छ, अलि बुझ्छ, बुझ्ने भएको पहिलाभन्दा त।
ल बस यहाँ बस। हस्पिटलमा देखाउँदा के भनेको छ नि आमा?
हस्पिटलमा देखाउनु
अस्पतालमा त त्यो के अरे दिमागको औषधि चाहिँ चढाउनु भन्नुभएको थियो।
दिमाग भनेको राम्रोसँग काम नगर्ने दिमागले।
हजुर हजुर, दिमागले काम नगर्ने, अनि
दिमागले त काम गर्दैन नि, पढ्नलाई आउँदैन।
ए
बेला बेलामा छोप्ने,
अब
14 वर्षको भयो है।
होस्टेल गराएर राखेको छ। होस्टेल चाहिँ त्यहाँ अब पढ्नेहरूले त पढिरहेको छ नि त, यहीँ मिलाम्चीमै राखेको छ होस्टेलमा चाहिँ।
यो भूकम्प घर हो, घर भत्किएको छ भूकम्पले।
हजुर,
अनि बेला बेलामा छोप्ने।
छोप्ने झ्याप्प झ्याप्प छोप्ने
हजुर
झल्ने
बिहोस हुने
हजुर, यस्तो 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 आँखा फरफर फरफर पानी कहिले यता
साह्रै नै यस्तो राम्रो है।
यस्तो हो क्या। पहिला बच्चामै हिँडेको थिएन क्या, 2.5-3 वर्षसम्म नहिँडे यो बच्चा कति पनि।
कतै बिचरा हेर्दा यस्तो राम्रो छ है बच्चा।
तैँले लगेको बन्पाभन्दा पारी धुलिखेल नै लगेँ, 3 ठाउँमा लगेँ।
हजुर हजुर हजुर। के भन्नुभयो त डक्टरले? के गर्दाखेरि हुन्छ भन्नुभयो त?
औषधि चढाउनु, दिमागको औषधि खुवाउनु पर्छ, सिटी स्क्यान गर्नुपर्छ भनेको।
दिमागको औषधि, सिटी स्क्यान, अनि पैसा नभएर नगर्नुभएको
हजुर हजुर। अनि मैले उताबाट औषधि मिलेन, अनि यहीँ क्षेत्रमै दिनुभएको थियो। अनि त्यहाँबाट बेसी चाहिँ अब उहीँ मेलाम्चीमा त्यो।
भनेको सिटी स्क्यान गर्ने अनि त्यसपछि चाहिँ के अरे दिमाग औषधि खाने पैसा भएन।
हजुर, कमाउने त को हुनु, जति बाउ चाहिँ वर्षमा आएको, अनि कहिले बिरामी हुने कहिले के हुने गरेर अनि
अनि कमाउने को हुनुहुन्छ त नि? मलेसियामा। अनि पैसा कमाएर ल्याउनु भएन किन?
कमाएर ल्याउनु सकेन कि हजुर, कहिले बिरामी हुने।
मलेसियामा है बिरामी भएर।
हजुर हजुर, बिरामी बिरामी।
ए बिरामी भयो, बुवा पनि बिरामी हुनुहुन्छ नानीको।
अनि यहाँ आएर पनि फेरि बल्ल बल्ल बसेँ, कोतारे हजुर घाँस काट्न जाँदाखेरि
हजुरको के भएको त नि? अलिकति त्यो बेटाडिनहरू लगायो हुन्थ्यो होला नि आमा।
जताततै कतै काट्ने कतै कोतार्ने।
ए त्यही त यहाँ नि काटेछ त्यही रुखतिर है।
सानोतिर त काटिहाल्छ नि।
हेर्नु न।
अनि त्यस्तै भएर अनि त्यहाँ मिल्चारे बस्न भन्ने कुरा गरेँ। अनि त्यहाँ त्यही अपाङ्ग स्कुलमा गएर राखेको छ। अहिले
अनि स्कुल पढ्छ हो?
खबर गएको त्यो अपाङ्ग छ, पढ्छ के पढ्न नबुझ्न
पढ्न के पढ्नु सर, दिमाग छैन, पाल्ने स्याहार गर्ने त्यति मात्रै हो।
यसरी खिच्छन्। ए त्यही औषधि कति पैसा लाग्छ त नि?
कपडाहरू फेर्न आउँदैन।
औषधि त त्यही दिनुभएको थियो क्षेत्रीमै। त्यो औषधि अब घरमा ल्याउनु पाउने होइन, उहीँ मैले स्कुलमै त्यहाँ मिलाएर खानिदिनु मिस भनेर अनि उहीँ छोडेर आएको थियो।
अहिले खाएको छैन, रेगुलर खुवाउनु पऱ्यो।
अहिले खाएको छैन नि।
यो नानीको रिक्वायरमेन्ट भनेको सिटी स्क्यान गर्नु पऱ्यो, सिटी स्क्यान औषधिको दबाईको पैसा चाहियो रेगुलर खाने।
हजुर,
एमआरआई सिटी स्क्यानहरू गरेर हेर्नुपर्छ, नत्र दिमागको औषधि उसै खानु होइन। हामी एउटा लेखिदिन्छौँ, 2 महिना 3 महिना खाएर कतिको सुधार आउँछ, सुधार आएको छ कि छैन एकपल्ट यहाँ पनि चेकअप गराउनु भन्नुभएको थियो अरे।
ए
अनि लान चाहिँ पाउनु भएन क्या, लान चाहिँ त्यति बेर अब पैसा पनि नभएको, अनि लान भ्याउनु भएन। अनि त्यही औषधि फेरि थप गरेर खुवाउनु भयो क्या। अब हामीले त लानु पर्थ्यो, उहाँहरूले 2 महिना 3 महिना कति दिनुभएको थियो, अब त्यो औषधि फेरि दोहोऱ्याएर लानु पर्थ्यो, लगेनौँ होइन। गर्न चाहिँ एकपल्ट एमआरआई गरेँ नि, सिटी स्क्यान गरेँ नि, एकपल्ट हेरेर मात्रै खुवाउनुपर्छ, किन हो पनि बेहोस भएको भन्नुभएको थियो अरे भन्न चाहिँ। अनि अब खर्च पनि भएन, त्यहाँमाथि आमा पनि अब हुनुहुन्न, बुबा पनि अलि मतलब गर्नुहुन्न क्या, अब अलि केयर अब सानोमा आफू हुँदा जन्मेको होइन।
बुवाले
खिचडी भयो भने 7 दिन त उसमा राखे, आइसमा राखे।
अलि बच्चा केयर गर्न चाहिँ क्या, अब
उसलाई जन्मेपछि हो
हजुर, जन्मेपछि
2 वर्षसम्म त हिँड्दै हिँडेको थिएन बच्चा त।
हिँड्नै हिँडेको थिएन। अनि
राम्रोसँग उपचार गर्ने ठाउँ पाए हुन्थ्यो भन्नु खोजेँ।
हजुर हजुर अँ
अब अलिक गतिलो गरी खान सक्ने भए, कुरो बुझ्ने भए बाउले पनि हेर्थे होलान्।
अँ
अब त्यो पनि त्यस्तै भयो।
अँ
अहिले मलाई लाग्छ कि सर मेरो ज्यान छौन्जेल त हेरौँला गरौँला, मेरो ज्यान पछि दुःख पाउले के होला भन्ने मनमा लाग्छ।
अँ अँ
यहाँ अपाङ्ग स्कुलमा पनि के अरे मिटिङ भएको थियो पोहोरको वर्ष,
अँ
लगिन्छ त भुङ्नै।
मिटिङ भएको थियो। 15-16 वर्ष पुगेपछि आफ्नो बच्चा जिम्मा लिन पर्ने हुन्छ भन्ने कुरा गर्नुभयो। अनि यो अनि सबैजनाले भन्यो कि हामीलाई बरु केही सहयोग गरेर मिल्छ भने यहीँ सहयोग गर्छौँ। अब हामी त वन पहाड हिँड्नुपर्छ, मेला हिँड्नुपर्छ, यस्तो बच्चालाई छोडेर जमाना गतिलो छैन, समय गतिलो छैन, मान्छे गतिलो छैनन्। अब आफू त घरमा छोडेर हिँड्नुपर्छ। अहिले चाहिँ कति बुझ्या हो कि के हो पनि संसार रातभरि खोज्न हिँड्नुपर्ने, आफू काममा हिँड्नुपर्ने, आउँदाखेरि खोज्न हिँड्नु पर्ने। अनि कहिले माथि डाँडो पुग्ने, कहिले पल गाउँ पुग्ने, कहिले ऊ तल ढुङ्गे गाउँ भन्ने ठाउँमा पुगेर आधा रातमा गएर लिएर आएँ।
अरू पनि मतलब नगर्ने, खर्च यताउति नपठाउने, अपाङ्ग बच्चा भएपछि अब हिँडेको हो क्या। अब अपाङ्ग बच्चा पालेर बस्नु नि त गाह्रो भयो नि त एक्लै त।
ल
के गर्नु अब मान्छेले भनेर नहुने त, भगवान्ले त्यस्तै दिने रहेछन्।
नहुने त्यही त। यो भगवान्को लीला पनि एकदम के हो के हो त नि।
अहिले त्यो छोरो मात्रै बाध्य भयो नि। त्यो के हजुर रातभरि निन्द्रा लाग्दैन कि मनमा कुरा खेल्छ।
म पापाले होला। हजुर, हामी पनि सहयोग कति हुन्छ गर्छौँ। सबैलाई नमस्कार। उहाँलाई एकदमै पीडा छ।
हजुर के छ
देश विदेशमा रहनुहुने सम्पूर्ण भ्युवरहरूले सक्दो सहयोग गरिदिनु होला र यो नानीलाई उपचारको लागि फन्ड हामीले क्रिएट गरिदिन्छौँ, यसमा डोनेट गरिदिनु होला। धन्यवाद। उपचार गर्नुपर्ने नानी चाहिँ उनी हुन् होइन।
टाउको
अनि आमा टाउको लागि सिटी स्क्यान एमआरआई गर्ने पैसा उहाँहरूसँग छैन, त्यस कारण नानीलाई गर्ने आमा हुनुहुन्छ। आमाको मनमा एकदम धेरै पीडा छ, रोइ पनि सक्नुभयो।
फेरि म पनि यस्तो छु कि हजुर, अब यो हातमा स्टिल राखेर
यो हातमा के भएर स्टिल राखेको आमा?
भाँचिया लडेर भाँचिया।
आमा यहाँनिर हो, यहाँदेखि यहाँसम्म काटेको जम्मै यहाँसम्म रड छ।
हजुर यहाँसम्म चाहिँ यो दुध मरेर रोड्छ घरको आँगनामा लडेर
उसमा
अहिले
त्यो भुइँचालो।
धुलिखेलमा
धुलीखेलमै गर्नुभएको यो।
हजुर अनि के माघमा मेरो हात भाँचे, वैशाखमा भुइँचालो भन्नु, भुइँचालो कति भयो त्यति वर्ष भयो मेरो हात भाँच्यो। यो स्टिल झिक्नु सकेको छैन। अनि पेटमा पथारी छ भन्छन्, त्यो पथारी अपरेसन गर्नुपर्छ भनेको थियो पोहोरै।
के पत्थरी?
पित्तामा पत्थरी
हजुर पित्त थैली के अरे अपरेसन गर्नुपर्छ भनेको थियो पोहोर, अनि गर्न सकिएन, थोरै दिनले नहुने।
पित्तमा पत्थरी, गल ब्लाडरमा पत्थरी छ भने। ओहो,
यो स्टिल झिक्नलाई म नि अब यतिको उमेर भइदियो, यो हात सधैँ भइदियो, यो पेटमा सधैँ भइदियो, म नि अलिक गएर फाल्थेँ होला नि सकुन्जेल।
यति
यो हातले केही भाँडो उचाल्नु हुँदैन, यो नसा जम्मै दुख्छ, यहाँ झस्किन्छ, यहाँदेखि बढाउँदो झरो फेरि जस्तो हुन्छ। यसो भाँडाकुँडा उचाल्ने गाह्रो काम गरेँ भने कसलाई उनीहरूकै घर व्यवहार धान्न सके। यो स्टिल झिक्न नि थोरै दिन लाग्दैन।
हालेको हजुर। त्यही त यो हाल्नुभएको यो ठ्याक्कै यो नभएको पैसा छैन है।
केही हजुर अब आफ्नो लागि, आफ्नो ज्यानको लागि पनि नअलि सब पाइले पाइएला कि।